सर, यो चुलोहरू देख्दैछौँ, चुलो होइन यो?
यसको चुलो
कस्तो खालको चुलोहरू अलिकति डिस्क्राइब गरिदिनु होला हामीलाई। यो हेर्दा त ठुल्ठुलो छ, यसमा के बनाउन सकिन्छ यसमा?
अब तपाईँको कुन ठाउँको लागि गर्ने हो त्यो अनुसारले, जस्तै होटलहरूको लागि होइन, यो डिस्टिलेसन गर्न युज हुने किसिमको भयो होइन,
अलि इन्डस्ट्रियल युजको लागि यो भयो होइन, अलि ठुलो।
यो इन्डस्ट्रियल युजको लागि ठुलो रूपमा गर्नको लागि भने अब आफ्नो घर र परिवार त्यसपछि होटलको लागि उपयुक्त हुने किसिमले पनि अब विभिन्न प्रकारको चुलोहरू यहाँ डिस्प्ले गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो विभिन्न संस्थाहरू जस्तै यो जिएफ भन्ने र एसजिपी भन्ने युएनडिपीको
हजुर
इनिसिएटिभमा होइन, युएनडिपी इनिसिएटिभमा बनाइएको चुलोहरू हो र त्यसमा अब हाम्रो संस्था पनि एक प्रकारले सहभागी भएकोले र स्पेसली बालबालिका र महिलाको स्वास्थ्यसँग, त्यो पनि के त श्वास प्रश्वासको स्वास्थ्यसँग सम्बन्धित भएकोले यो प्रकारको चुलोलाई चाहिँ प्रमोसन गर्नुपर्छ भनेर हामीले यहाँनिर डेमोन्स्ट्रेसनमा राखेको दाउराबाटै हो।
हजुर, हो। यो चाहिँ काठबाटै दाउराबाटै, र अहिलेको जुन इन्धनको अभाव छ, इन्धन अभावमा नि यो प्रयोग हुन्छ होइन सर?
तर तपाईँको यसको मुख्य कन्ट्रोलिङ मेकानिजम भनेको यो किसिमको यो धलोटले जुन बनाइएको छ होइन, यसले आगो चाहिँ नि मजाले युनिट डिरेक्सन गर्ने भयो। यो तलपट्टि यहाँ जुन जसरी राखिएको छ यहाँनिर बस्छ र यो प्वालबाट चाहिँ नि तपाईँको हावा दिने हो।
ए यतापट्टि यहाँ
दाउरा चाहिँ यहाँ मुनितिर बालिन्छ, खास तल हजुर यो ठुलो प्वाल त्यहाँनिर हुनुपर्ने हो, यो सानो हुनुपर्ने होइन।
दाइरा यताबाट हो।
यहाँ बनाएको मेथड अलि मिलेको छैन र यो आगो आउने भयो र धुवाँ चाहिँ यहाँ मुनिबाटै गएर यहाँबाट निस्किन्छ, यहाँनिर एउटा बस्छ, त्यही त्यसरी यो चाहिँ नि त्यसरी काम गर्छ।
धुवा चाहिँ माथि निस्किँदैन बाहिरै?
धुवाँ तपाईँको यो आगो यहाँ आउने भयो, धुवाँ यहाँबाट यहाँ पनि अर्को बस्ने भयो होइन, यहाँनिर भाँडो बस्छ, धुवाँ बाहिर आउँदैन, धुवाँ सबै बाहिरतिर जाने भयो जता पठाउनु हजुर।
ए हजुर हजुर, हामीले जता पठाउन चाहन्छौँ त्यता जान चाह्यो होइन। यहाँनिर कुकिङ प्र्याक्टिस भएको छ छैन होला?
हाम्रो नाइट गार्डहरू हुन्छ, उहाँहरूले चाहिँ नि गर्नुहुन्छ। अब यो अलिकति मेथड चाहिँ नि अलिकति मिलेको छैन होइन, तर गर्नु चाहिँ नि भइरहेछ।
वाह, यस नेपालको यो मकै भुट्ने हाँडीलाई चाहिँ यहाँ डेमोन्स्ट्रेट गरिएको छ। यो चारवटा भएको पनि बनाउन सकिँदो रहेछ होइन यो 1 2 3।
जस्तै अब होटलहरूको लागि थुप्रै खाना एकैचोटि बनाउनु पर्ने यो प्रयोजनहरू हुनसक्छ।
सर त्यो चाहिँ के प्रयोग हो त्यो?
यो चाहिँ पाकिस्तानमा बनेको
हजुर हजुर,
यो फ्ल्यास फ्लड जाने ठाउँ एकदमै सानसानो रूपमा लगातार पहिरोहरू गइराख्ने ठाउँमा, जुन ठाउँमा चाहिँ नि पानी एकदमै कम छ र पानी एकदमै प्रदूषित हुने गर्छ, त्यो ठाउँको लागि उपयुक्त हुने गरी हाते फिल्टर बनाइएको हो।
हातबाटै पानी फिल्टर हुन्छ?
यो हाते फिल्टर हुनाले यो तपाईँले घुमाएर यो फिल्टर गर्न सक्छ।
ए
अब यहाँ माथि फोहोर पानी छ होइन, त्यो फोहोर पानी तपाईँले यहाँबाट फिल्टर गरेर लिन सक्नुभयो।
ए यहाँ माथि,
र पानी कम भएको ठाउँमा, फोहोर हुने ठाउँमा
यहाँ पानी फोहोरै छ। ए यहाँ फोहोर पानी नै रहेछ, त्यहाँ चाहिँ सफा आयो है।
सानो रूपमा यो सफा पानी अब खानै उपयुक्त भनेर त अहिले भन्न सकिन्न होइन, तर के भन्दाखेरि एउटा बोइल गरेर खानको लागि चाहिँ यो फिल्टर गरेर निकालेको पानी चाहिँ निकाल्न सक्छौँ।
वाह, हजुर।
र त्यो बाहेक अरू विभिन्न प्रयोजनको लागि पनि यो युज गर्न सकियो। जुन ठाउँमा पानी एकदम कमी छ छैन, यो चाहिँ नि एकदमै मेकानिकल हो।
र यो चाहिँ यसमा कुनै विद्युतको प्रयोग छैन। कसरी हुन्छ सर यो फिल्टर चाहिँ? के छ तपाईँको नलेज?
यहाँ यो क्यान्डल छ, यो तिनवटा क्यान्डल छ होइन। यसमा चाहिँ नि अब विभिन्न यो फिल्टरिङ सिस्टमहरू राखिएको छ र पानी यसबाट फिल्टर भएर यो तिनवटाबाट प्रोसेस गरिसकेपछि यहाँबाट निस्किने, सङ्कलन चाहिँ यहाँबाट गर्ने भयो।
फिल्टरहरू छ। जेनरली एउटा व्यक्तिले एफोर्ड गर्न सक्छ त भन्ने प्रश्न आउँछ नि इकोनोमिकली।
कम्युनिटीको लागि भयो। प्राइस यसले लगभग 1500 लिटर पर आवर निकाल्न सक्छौँ र 4000 मान्छेलाई चाहिँ नि होइन पुर्याउन सकिन्छ पानी।
4000
4000लाई भनेपछि एउटा सेटलमेन्ट सानो एउटा पहाडी क्षेत्रको लागि जुन ठाउँमा चाहिँ नि पहिरो को कारणले गरेर पानी प्रदूषित भइरहने गर्छ होइन, त्यो जस्तो ठाउँको लागि एकदम उपयुक्त हुन्छ।
प्रदूषित भइरहन्छ।
अब बिजुली पनि छैन अथवा अरू कुनै इन्धनहरू छैन भए एउटा मेकानिकल रूपमा पनि गर्न सकिन्छ यो।
प्र्याक्टिकल्ली यो युज भएको छ कुनै देशहरूमा?
पाकिस्तान, यो पाकिस्तानको टेक्नोलोजी हो।
पाकिस्तानमा युजै भएको छ, यो ठाउँ ठाउँमा युज भएको छ पाकिस्तानमा।
पाकिस्तानमा चित्राल त्यो एरिया जुन चाहिँ नि तपाईँको बलुचिस्तान यो चित्राल एरियाहरू जुन ठाउँमा फ्ल्यास फ्लडको ठुलो समस्या छ त्यो ठाउँमा विकसित भएको र त्यो ठाउँमा थुप्रै युज भएको छ।
हजुर, भनेपछि नेपालमा नि यो एउटा सम्भावना।
नेपालमा प्रयोजन ठ्याक्कै नहोला होइन, किन नेपालमा आवश्यक पनि पर्दैन। हाम्रो त अब खोला नालाहरू नदीहरू प्रशस्तबाट हजुर चाङ्लो पानीहरू छ होइन, तर यदि कुनै त्यस्तो ठाउँ छ भने त्यो युज गर्न सकियो।
जरुवा पानी छ हाम्रो त, जमिनबाटै आउने पानीहरू छ। हजुर।